ठाउँमा पुग्नलाई नितुले कतिजना कलाकार कति हैन सङ्गीतकर्मी सबै चिनेको थियो र उसले हात लियो कि यति युज गर्यो, यसले युज गरेर थ्रो गर्यो क्या आज त्यो पापीले। त्यसले त्यो अब ऊ मेरो टाँसो लाग्छ अब यो भनेर त्यसले फ्याँक्न खोजेको हो त्यसले हैन। रात दिन सँगै काम गरेर हिँडेर आज त्यो ठाउँमा पुगेको थियो, त्यसै पुगेको होइन त्यो। त्यो कस्तो इग्नोर गरेर त्यसलाई फालेको मान्छे होइन त्यो। त्यो अडिसनदेखि
यहाँ हामीले एउटा यस्तो खालको मोडल हामीले क्रिएट गर्न सक्यौँ भने, क्यापिटल इन्भेस्टमेन्ट हामीसँग भयो भने अनि क्वालिटी मेन्टेन गर्ने, म्यानेजमेन्ट गर्न सक्ने हिसाबले चल्नु सक्यो भने
सबैभन्दा फास्ट ड्रेन भइरहेको डक्टरहरू हो, सबभन्दा फास्ट अहिले
बाहिर जाने है।
बाहिर। अहिले यो वर्ष चाहिँ लास्ट इयरदेखि एकदम बढेको छ।
मलाई थाहा थियो, तर कब्जा भइसक्यो, किन मार्नु र मार्नु हुँदैन, यिनीहरूलाई हामीले देश बनाएर देखाउनुपर्छ, हाम्रो नाममा एउटा पनि खुन नलागोस् भनेर हामीले त्यतिखेर बचाएको, तर गल्ती गरे जस्तो अहिले महसुस भएको छ। भैरवनाथ गढमा यिनीहरू लुकेरै बस्दै गर्दा हामी सेनासँग प्रत्येक कुराकानीमा थियौँ। हाम्रा
रुहित हो क्या।
ए, ओके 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 ओके,
सो हाम्रो चाहिँ त्यस्तो छ क्या, every guidance we ask him, जे गर्नुभन्दा अगाडि नै हामीले चाहिँ डक्टर सन्दुक रुहितलाई हामी सोध्छौँ अनि मात्र हामीले काम गर्छौँ।
हजुर हजुर। ए okay, I didn't know that.
so त्यही हो, Guidance राम्रो छ हाम्रो मेन्टर।
That's amazing.
नागरिकता पाउनु भएर उहाँ बित्नुभयो र उहाँले उहाँको अन्तिम इच्छा, उहाँले सानो एउटा रकम फन्ड हामीलाई दिनुभयो। अनि त्यसबाट बारबरा फाउन्डेसन
युवाहरू एकजुट बनेर जेनजीहरूलाई जबरजस्ती खोज्दै लगेको छ। दर्शकहरू एकैछिन यो दृश्य हेर्नुहोस्।
मसँग पर्सनली उहाँको मेरो उहाँसँगको एउटा सम्बन्ध भन्ने, मैले उहाँको दुइटै आँखाको आजभन्दा 25 वर्ष अगाडि अपरेसन गराएको थिएँ। अनि उहाँ आफै पनि चकित हुनुभयो, नेपालमा पनि यस्तो खालको शल्यक्रिया हुँदो रहेछ भनेर। त्यसपछि हाम्रो सम्बन्ध बढ्दै गयो र उहाँ नेपाली मिडियामा, नेपाली सोसाइटीमा चर्चित व्यक्ति हुनुहुन्थ्यो र उहाँको
बाँच्नु नै थिएन, बाँच्नु भयो भाग्यमानी सोच्नुहोस्। दसैँ मनाउनु भयो, तिहार मनाउनु भयो, छठ पनि मनाउनु भयो, अब अर्को दसैँ तपाईँहरूले मनाउन पाउनुहुन्न। यहीबाट म बाचा पनि गर्न चाहन्छु, ग्यारेन्टी पनि दिन चाहन्छु है त।
सबभन्दा पहिला त बारबरा फाउन्डेसन भनेको एउटा गैर नाफामूलक नेपाली संस्था हो। It's a Nepali organisation है। र यो अर्गनाइजेसन बारबरा एडम भन्ने एकजना अमेरिकामा जन्मिनु भएको, तर उहाँले आफ्नो जीवनकाल, सम्पूर्ण जीवनकाल नेपालमा बिताउनु भयो र उहाँको मसँग पर्सनली उहाँको मेरो उहाँसँगको एउटा सम्बन्ध भन्ने, मैले उहाँको दुइटै आँखाको आजभन्दा 25 वर्ष अगाडि अपरेसन गराएको थिएँ। अनि उहाँ आफै पनि चकित हुनुभयो, नेपालमा पनि यस्तो खालको शल्यक्रिया हुँदो रहेछ भनेर। त्यसपछि हाम्रो सम्बन्ध बढ्दै गयो र उहाँ नेपाली मिडियामा, नेपाली सोसाइटीमा चर्चित व्यक्ति हुनुहुन्थ्यो र उहाँको धेरै कुराहरूमा, धेरै पोलिटिकल एक्टिभिटीहरूमा म सहमत छु। र उहाँको एउटा कुरा हामी सबैले मान्नुपर्छ, उहाँले आफ्नो दिलो ज्यानले नेपाललाई माया गर्नुहुन्थ्यो र हामी सबै खुसी छौँ। उहाँ यहाँ बित्नुहुने बेलामा उहाँले नेपालको
दर्शकहरू यो दृश्य त हेर्नुभयो, जुन सन्दुक रुहित र सुदन गुरुङको पनि भित्र कुराहरू बाहिर आइसकेको छ। बालेन शाह, सन्दुक रुहित र सुदन गुरुङ कसरी चलिरहेका छन् बारबरा फाउन्डेसन र काठमाडौँबाट जेनजी पुनः पक्राउ हुँदै र निकोलस र दुर्गा प्रसाईले ठूलो आन्दोलन छेड्ने तयारी। तिहारपछि सुशीला कार्कीलाई ओपन च्यालेन्ज दिँदै सत्ता छेउट गर्छौँ र हामीले देश बनाउँछौँ र कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री बनाउँछौँ भन्दै निकोलस भुसाल र दुर्गा प्रसाई लगायत धेरै देशभक्त युवाहरू एकजुट बनेर।
बाबुल गिरीले नै मार्न बाध्य बनाएको हो त्यसले, होइन?
त्यो मान्छे भूमि लेभलबाट आएको मान्छे हो, सबैले देखा मान्छे हो नि त्यो कस्तो खालको मान्छे थियो भनेर होइन। त्यो आज त्यो ठाउँमा पुग्नलाई नितुले कतिजना कलाकार कति होइन सङ्गीतकर्मी सबै चिनेको थियो र उसले हात लियो कि यति युज गर्यो, यसले युज गरेर थ्रो गर्यो क्या आज त्यो पापीले। त्यसले त्यो अब ऊ मेरो टाँसो लाग्छ अब यो भनेर त्यसले फ्याँक्न खोजेको हो त्यसले होइन। रात दिन सँगै काम गरेर हिँडेर आज त्यो ठाउँमा पुगेको थियो, त्यसै पुगेको होइन त्यो। त्यो कस्तो इग्नोर गरेर त्यसलाई फालेको मान्छे होइन त्यो। त्यो अडिसनदेखि नै कस्तो भएर आएको मान्छे हो आज।
त्यसले मान्छे चिनाउने काम सबै नितुलाई हात लिएर युज गरेर छोडेको। त्यो पापीलाई छोड्नु हुँदैन है, त्यो पापीलाई छोड्नु हुँदैन। त्यो पापी छोडिन्छ, त्यसले पैसा तिरेर पैसा खाएर त्यो मान्छेलाई त्यसले पुलिसलाई किन्छ त्यसले, त्यही भएर त्यसलाई छोड्नु हुँदैन। त्यो अपराधले युज गरेरै छाडेको हो क्या।
प्रहरीमा जाहेरी परेको छ होइन अहिले?
हजुर, परेको छ, पर्न त परेको छ, जसरी पनि त्यसलाई।
दर्शक मेरो यो पुरा भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्दै जुन बालेन शाह र सुदन गुरुङको र सन्दुक रुहितको गोप्य कुरा होस् या नितुको मृत्यु र बाबुल गिरीको अवस्था होस् र सागर ढकाल जेन्जी हरेक कुरा होस्, तपाईँलाई कस्तो लाग्यो पक्कै पनि भिडियोलाई सेयर गर्नुहोला। Thanks for watching this video. Will meet next time.